देवीको कथा हुन्छ त्यहाँ 33 कोटी देवी देवताहरूको अनायास आगमन हुन्छ अरे। हामी सुन्नेछौँ अगाडि देवी भगवतीको महात्म्यमा। र यो कार्यक्रमलाई सफल बनाउनका लागि यसपालि अलिकति नयाँ उपवाचकको रूपमा हाम्रो केशवजी बस्नुहुन्थ्यो भने हाम्रो यसपालि नयाँ उपवाचक हामी अगाडि देखिरहेका छौँ। र मलाई सङ्गीतमा साथ दिनका लागि दार्जिलिङबाट पार्नु भएको छ विक्रम शर्माजी। एकपल्ट सबले करतल ध्वनिद्वारा उहाँलाई सम्मान गरौँ। यो देखिराखेकै चेहरा हो हजुरहरूले, होइन? र आज शुभारम्भको दिन अलिकति विलम्ब भयो, अलिकति बस्न पनि हजुरलाई असहज भएको छ, मैले देखिराखेको छु। त्यही भएर मैले अघि हजुरलाई के भने, यहाँ हामी कथा सुन्नका लागि मात्र होइन, साधना गर्नका लागि आएका हौँ। के का लागि? एउटा साधक भएर हामी जति कष्टलाई सहन गरेर यहाँ यो अनुष्ठानमा सरिक हुन्छौँ नि, त्यति देवी भगवतीको कृपा हामी माथि हुन्छ। यो लेखेर राख्नु होला। के हुन्छ अरे? जति हामी, किनकि यो 9 दिन भनेको यति महत्त्वपूर्ण दिन छ, यसको महत्त्व, यसको महिमा के छ, किन हामी प्रति वर्ष महान पर्वका रूपमा विजयादशमी, दशैं यो महान पर्वलाई मनाउने गर्दछौँ, हो त्यसको महत्त्व दर्शाउनका लागि हो यो अनुष्ठान। उदाहरणका लागि कुनै पनि व्यक्ति अथवा वस्तुको महत्त्व हामीलाई थाहा भएन भने के हुन्छ? त्यो प्रति जिज्ञासा हुन्छ, हाम्रो इन्ट्रेस्ट हुन्छ, हुँदैन नि? हुन्छ? के हुन्छ हो यो भुरीगाउँवासीहरूलाई? जस्तो उदाहरणका लागि कुनै व्यक्तिलाई हजुरले देख्नु भएकै मानिलिउँ, हुन त त्यो व्यक्ति ठुलो एउटा प्रतिष्ठित व्यक्ति थियो, होइन? विश्वविख्यात व्यक्ति नै हजुरको सामनेमा आएर उपस्थित भयो भने पनि त्यो व्यक्तिलाई हजुरले चिन्नु भएको छैन भने वास्ता गर्नुहुन्छ? गरिन्छ? तर त्यो व्यक्तिको महत्त्वपूर्ण कार्य गुणगणको हामीलाई जानकारी भयो भनेदेखि अनि बल्ल हाम्रो हात आफै उठ्छ, हामी आफै झुक्छौँ, झुकाव हामीभित्र आउँछ, हो कि होइन? भगवती देवीको महत्त्व के छ, भगवती देवीको महिमा के छ, हो त्यो महिमालाई बुझाउनका लागि यो कार्यक्रमको आयोजना भएको हो। देवी भगवतीका तीनवटा शक्तिहरू छन्, यो कुरालाई एकदम याद गर्नुहोला। एउटा त हुन्छ ज्ञान शक्ति, के अरे? अर्को क्रिया शक्ति, अर्को इच्छा शक्ति। तीनवटा शक्ति छन् है, ज्ञान शक्ति, इच्छा शक्ति, क्रिया शक्ति। अब यी तीनवटा शक्तिहरू सबै कुरामा लागू हुन्छन्। जस्तो उदाहरणका लागि यो कार्यक्रम, यो अनुष्ठान गर्नका लागि सबैभन्दा पहिले इच्छा भयो, भयो कि भएन? इच्छा भयो नि, इच्छा शक्ति प्रबल भयो, ज्ञान पनि छ, यो कार्यक्रम गर्नुपर्छ हामीले, अब इच्छा पनि भयो, ज्ञान पनि छ, तर क्रिया भएन भने कार्यक्रम सम्पन्न हुन्छ? हुँदैन। र तीनवटा कुराको सङ्गम भएर यो कार्यक्रम आज शुभारम्भ हुन गइरहेको छ। त भक्तवृन्द आउनुहोस्, मङ्गलाचरणका केही श्लोकहरूबाट हामी शुभारम्भ गर्नेछौँ। म भन्छु संस्कृतको श्लोक अलिकति अप्ठ्यारो त हुन्छ, तर पनि हजुरहरूले पनि प्रयास गर्नुहोला है। म भन्छु पछाडि पछाडि दोहोऱ्याउने। बोलो भगवती दुर्गे मैयाको। सृष्टौ या सर्गरूपा, सबैले भनौँ जोडले, सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री संहारे चापि यस्या। फेरि भनौँ त, संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु।
भयो, उच्चारण भयो। यो मंगलाचरण हो, देवी भागवतको पहिलो श्लोक। मंगलाचरण किन गरिन्छ? मैले अस्तिको साल पनि आएर भनेको है हजुरहरूलाई, के हो मंगलाचरण भनेको? लु भनौँ भनौँ। मंगलाचरण भनेको के हो? मंगलादेनी मंगलमध्यानि मंगलानि तानि च शास्त्राणि प्रथन्ते वीर पुरुषाणि भवन्ता युष्मत् पुरुषाणि चाद्यतारस्य मंगलयुक्तास्तु इति महाभाष्योक्तिम अनुसृत्य मंगलम आचरेत्। कुनै पनि कार्य शुभारम्भ गर्दा बीचमा विघ्न बाधाहरू आइ नपरोस् भन्नका लागि मंगलाचरण गरिन्छ। यो कुरो नबिर्सिनु होला। अन्तिम दिन यहाँ क्विज कन्टेक्स्ट पनि राख्छौँ नि हामी, त्यतिखेर प्रश्न उत्तरीमा हजुरहरूले जवाब दिनुपर्नेछ, त्यही भएर ध्यान दिनु होला। कपी लिएर बस्दा पनि हुन्छ है। के अरे, कुनै पनि कार्य शुभारम्भ गर्नुभन्दा पूर्व विघ्न बाधाहरू नआइपरुन् भन्नका लागि मंगलाचरण गरिन्छ। मंगलाचरण गर्दाखेरि भगवती स्मरण गरिन्छ। कहीँ श्री गणेश गर्ने परम्परा छ, हैन? अब यसलाई हामीले भित्रबाट बुझ्ने हो भने, बातुनी अर्थ यसलाई लिने हो भनेदेखि मंगल आचरण भनेको त्यही अर्थ स्पष्ट छ। मंगलम आचरणम यस्य सह मंगलाचरणम, मंगल आचरण छ जसको। त देवी भागवतले पहिलो शिक्षा के दिन्छ त भन्दा सबैभन्दा पहिले अनुष्ठानमा बस्नुभन्दा पूर्व आचरण शुद्ध भएको हुनुपर्छ। के हुनुपर्छ अरे? त्यही अर्थ छ, मंगल आचरण नै मंगल आचरण हो, मंगल आचरण नै मंगल आचरण हो। त कुनै पनि अनुष्ठान गर्नुभन्दा पूर्व आफ्नो आचरण मंगल हुनु पर्यो। अब आचरण कसरी मंगल हुन्छ त भन्दा सत्वम शुद्धि, विचार शुद्धो, विहार शुद्धो, व्यवहार शुद्धो, चारवटा कुराको शुद्धिकरण जीवनमा भयो भने मंगल आचरण हुन्छ। ती चारवटा कुराको शुद्धिकरण के हो त भन्दा पहिलो त विचार शुद्ध, विचार शुद्ध हुनु पर्यो, कन्सेप्ट, माइन्ड, हर हमेसा पोजिटिभ थिङ्किङ हुनु पर्यो, पोजिटिभ थट हुनु पर्यो जीवनमा। नेगेटिभिटीले व्यक्तिलाई विनाश बनाउँछ, बुझ्दै हुनुहुन्छ नि? भन्नुको अर्थ नकारात्मक सोच हाम्रो जीवनमा हुनु हुँदैन, सकारात्मक सोच हुनुपर्छ। विचारको शुद्धिकरण हुनु पर्यो, आहारको शुद्धिकरण हुनु पर्यो। आहार भनेपछि बुझ्नुभयो नि हजुरले, खानेकुरा। अब यो अनुष्ठानभरि हजुरले नखाने खानेकुराहरू नखाइकन देवी भगवतीको कृपा यदि चाहनुहुन्छ भनेदेखि सात्विक आहार ग्रहण गरेर निष्ठाबद्ध रूपले एउटै आसनमा बसेर है, आसन, वासन अनि अनुशासन, यो चारवटा कुराको अनिवार्यता छ अरे के जीवनमा। के के अरे? आसन, वासन, अनुशासन। आसन भनेको एउटै आसनमा बस्ने। आसन थुप्रै छन्, अब 84वटा आसनको विधि विधान छ योगशास्त्रमा। हाम्रा श्रोताहरूले चाहिँ 85मा आसन साधेर बस्छन् अरे के। त्यो आसन भनेको के हो थाहा छ हजुरलाई? त्यो गडबड आसन के हो? घरि गोडा उता पसारेको छ, घडी उता पसारेको छ। जो गडबड आसनमा बस्छ उसको ध्यान पनि गडबड हुन्छ नि फेरि। बोलो जय माताजी। आज जहाँ बस्नु भएको छ प्रयास गर्नुहोस् भोलि पनि त्यही आसनमा बसेर म कथा सुन्छु। आज यिनै कुराहरू हुन्छन् देवी भागवतमा, कसरी कथा सुन्ने, देवी भगवतीको महिमा के छ, यसको महात्म्यलाई हामी श्रवण गर्नेछौँ। पहिलो कुरो त आसन, आसन नबदलिनुहोस् है। यदि देवी भगवतीको कृपा हजुरहरू चाहनुहुन्छ भने आज जुन आसनमा बसेर सुन्दै हुनुहुन्छ भोलि त्यही आसनमा बसेर सुन्नुहोस्, आसन सिद्धि हुन्छ। बुझ्नुभयो? एकचोटि सबैले भनौँ त जोडले, सबैतिर फिजिनु पर्यो नि आवाज, सबैले भनौँ। आसन अप्ठ्यारो हुँदैछ भने घरबाट आसन बोकेर आउँदा नि हुन्छ। यहाँ ढुङ्गाहरू धेरै छ, अब यो व्यवस्थापन गर्दा गर्दै अलिकति कमजोरीपना आएको छ। सहजताका लागि हजुर घर घरबाट आसन बोकेर ल्याउनै सक्नुहुन्छ, किनकि हामी सबैको सार्वजनिक कार्यक्रम हो। आसन अनि बासन, बासन भनेको के हो? भाँडो। बासन, अब यहाँ बासन भनेको बाहिरी भाँडोको कुरो भएको छैन, यहाँ भित्री भाँडो सफा हुनु पर्यो। यो 9 दिनसम्म भित्र हृदय रूपी बर्तनलाई सफा गरेर आउनु है, माझेर आउनु, भित्र विकारहरू लिएर नआउने, बुझियो?
आसन, वासन अनि अनुशासन। अनुशासन भनेपछि हजुरलाई थाहा भयो हैन? बस यी तीनवटा कुराको आचरणमा पालन गर्यो भनेदेखि मङ्गल आचरण हुन्छ। कृष्ण कन्हैयालालको एउटा कारण। अर्को कारण मङ्गल परमात्माको नाम हो। मंगलम कृष्णते नाम यस्य वाची प्रवर्तते भस्मी भवन्ति सद्यस्तु महापातक कोटयः। गरुड पुराण 8 अध्याय 12वां श्लोक। मंगल परमात्माको नाम हो। हाम्रो जीवन अमंगलमय छ। हाम्रो हाँस्नु पनि अमंगल, रुनु पनि अमंगल, हाम्रो घर पनि अमंगल, हाम्रो नाम अमंगल, हाम्रो काम अमंगल हो कि होइन भन्नुहोस् त? हाम्रो नाम मंगल छ त? यस्तो फलानो बज्याको त नामै लिनु नपरेको भए हुन्थ्यो भनिराखेको हुन्छ। मंगल भयो त? हाम्रो घरै अमंगल, त्यो बज्याको त्यो घरको बाटो हिँड्नै नपरेको भए। कृष्ण कन्हैयालालको। हाम्रो नाम पनि अमंगल, काम पनि अमंगल, कसैले जसै दिँदैन। मरेर काम गर्नु जस दिनेवाला छैन कसैले। हाम्रो हाँस्नु अमंगल, मान्छे मरेको ठाउँमा गएर खित्ता छोडेर हाँसिदिनुहोस् त के भन्छ? कृष्ण कन्हैयालालको। हाम्रो रुनु अमंगल, ए शुभ कार्य भइरहेको, विवाह भइरहेको ठाउँमा गएर रोइदिनुहोस् त। तर परमात्माको नाम पनि मंगल, परमात्माको धाम पनि मंगल, परमात्माको लीला पनि मंगल, परमात्माको सबै मंगल। त्यही भएर हाम्रो जीवन पनि मंगलमय होस् भन्नका लागि मंगलाचरण गरिन्छ। बोलो जय माताजी। त्यही भएर तुलसीदासजीले रामायणमा भन्नुभयो, गाउनुभयो, मंगल।